यस्तो यस्तो तरिकाले एसईईको नतिजा कसरी हेर्ने, जसमा तपाईको ग्रेड सिट, मार्कसिट, जीपीए, विषयको कुन मार्कमा कुन मार्क आयो, यी सम्पूर्ण कुरा हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियोतिर लागौँ। तपाई आफ्नो फोनको गुगल भन्ने अप्सन खोज्नुहोला। म आफ्नो गुगलमा गएँ अनि त्यसपछि सर्च बार अप्सन छ, त्योमा क्लिक गर्नुहोला। अनि see.ntc.net.gov.np.2083 लेख्नुहोला। त्यसपछि सर्च भन्ने अप्सनमा क्लिक गर्नु। अब तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाल टेलिकमको वेबसाइट माथि नै रहेको छ, मैले त्योमा क्लिक गरेँ। अब त्यसपछि एसईईको होम पेजमा आयो हामी। अब होम पेजमा तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ सिम्बल नम्बर भन्दैछ, यहाँ सिम्बल नम्बर हाल्नुहोला। म आफ्नो एउटा सिम्बल नम्बर हालेँ अनि अल्फाबेटिकल पनि हाल्नुहोला तपाईहरुले। अनि सर्च रिजल्ट भन्ने अप्सन छ, तपाईहरुले छेउमा हेर्न सक्नुहुन्छ, अनि त्योमा क्लिक गरेँ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको जिपिए र जिपिए यति रहेको छ। अब तपाईहरुले ग्रेड सिट कसरी हेर्ने, पुरै डिटेलमा कसरी हेर्ने, अब त्यसको लागि सबभन्दा माथि ग्रेड सिट भन्ने अप्सन छ, यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि तपाई आफ्नो सिम्बल नम्बर माथिमा तलमा बर्थ डेट लेख्नुहोला। मैले आफ्नो हाल्छु अनि क्याप्चा हाल्नुहोला। म एउटा हालेर हेराउँछु। सबभन्दा पहिला तपाईहरुले सिम्बल नम्बर हाल्नुहोला योमा। त्यसपछि बर्थ डेट हाल्दाखेरि year dash month dash day हाल्नुहोला, यो अनुसारले हाल्नुहोला। अनि तल हेर्न सक्नुहुन्छ क्याप्चा कोड छ, यो क्याप्चा कोड अनिवार्य हाल्नुहोला तपाईहरुले, SY57। अब तल रहेको छ सर्च रिजल्ट भन्ने अप्सन, त्योमा क्लिक गर्नुहोला। अनि तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुको मार्कसिट सहित ग्रेड सिट सम्पूर्ण आइसक्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसै अनुसारले तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। र ग्रेड भनेको तपाईहरुको यति जिपिए रहेको छ, 3.26 योमा जिपिए छ। अब तपाईहरुको कति छ भनेर हेर्न सक्नुहुन्छ। यो अनुसारले तपाईहरुले आफ्नो कुन कुन विषयमा कति मार्क आयो भने त्यो पनि हेर्न सक्नुभयो। अब यसलाई डाउनलोड गर्नु पर्यो भने 3 डट अप्सन छ, यो अप्सनमा गएर यो माथि अप्सन छ आइकन, योमा गएर अनि हेर्न सक्नुहुन्छ यो लोगो छ डाउनलोडको, यो डाउनलोडको लोगोमा गएर क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ डाउनलोड एगेन छ, त्योमा क्लिक गर्नुहोला। अब डाउनलोड भइसक्यो। अब तपाईले जुन बेला पनि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ।